हुन्छ, जय मसीह सबैजनालाई ख्रीष्ट येशूको न्यानो अभिवादन। साथै अन्त आज म लेबीको पुस्तकलाई केही अध्याय गर्नु गइरहेछु है, हजुरहरूले सुनिदिनुहोस्। अन्त आज साँच्चै परमेश्वरको महिमाको लागि नै मैले सबै काम गर्दैछु है। बिस्तारै आज मेसेजहरू पनि म बोल्नको लागि प्र्याक्टिस गर्दैछु, सिक्दैछु है, प्रभुको राज्यमा अगाडि बढ्नको लागि। अन्त हजुरहरूले एक लाइक चाहिँ जरुर दिनुहुन्छ होला भन्ने आशा गर्छु, किनभने यो चाहिँ परमेश्वरको राज्य प्रगतिको लागि हो। किनभने हामी चाहिँ बिस्तारै नै यसरी हामी चाहिँ पहिला सिक्दाखेरि चाहिँ हामी चाहिँ आयो बिस्तारै नै सिक्नुपर्छ है। आज फोनबाट आज थुप्रै हुन्छ प्रोसेस त, तर आज हामी फोनबाट गर्नेछौँ प्रभुको महिमा है। हुन्छ, जय मसीह। फेरि पनि यहाँ चाहिँ आज बलि चढाउने विषयमा छ लेबीको पुस्तकहरूबाट चाहिँ है। प्रायः जस्तो मैले पढिसक्नु आँटेको छु, लेबीको पुस्तक सक्नु आँटेँ है। म भर्खर सुरु गर्दैछु, बाइबललाई कम्प्लिट गर्दैछु है, रिपेयर गर्दैछु, फेरि कम्प्लिट गरेर फेरि पनि एउटा दोहोऱ्याउँदैछु भनौँ है। नेक्स्ट टाइम हो यो चाहिँ हुन्छ। अनन्त विवाह र आचरण सम्बन्धी विभेद विधिहरू। मोशाले परमप्रभुलाई भन्नुभयो, इजरायलीहरूलाई भन्, म तिमीहरूका परमेश्वर हुँ। मोशाले इजरायलीहरूलाई भन्दैछ है, म तिमीहरूको परमेश्वर हुँ भन्दैछ है। तिमीहरूले प्रवास गरेको मिश्रका रीतिथिति नमान्नु। आऊ, जब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसै कारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरो विधान र विधिहरू पालन गरेर आज्ञाअनुसार चल्नु। यसै कारण तिमीहरूले मेरा विधि विधानहरू पालन गर्नु। जुन मानिसले ती पालन गर्दछ त्यसको कारण त्यो जीवित रहनेछ। म परमप्रभु हौँ। हालेलुया। परमप्रभु चाहिँ जहिले पनि राम्रो हुनुहुन्छ, स्त्री हुनुहुन्छ, जहिले पनि उहाँ चाहिँ है न्यायधारी हुनुहुन्छ है। हुन्छ, म यतिबाट हजुरहरूलाई केही उत्साह दिन चाहन्छु। आज मैले पनि धेरैपल्ट है परमेश्वरसँग चुकेँ, परमेश्वरले मलाई पनि धेरैपल्ट आज म प्रभु पाएर है धेरै अब ब्ल्याक साइड भएँ कतिवटा कुरामा। मैले पनि आज प्रभुको वचनलाई चाहिँ मैले खास लिन सकेकै थिइनँ रहेछु है, तर बिस्तारै गएर आज बुझ्दै गएँ है। उहाँले त आज यूहन्ना 3:16 भन्नुभएको छ है, उहाँले एकलौता पुत्रलाई पनि है, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकलौता पुत्रलाई दिनुभयो, ताकि त्यो पुत्रमाथि विश्वास गर्ने चाहिँ ले चाहिँ अनन्त जीवन पाओस्, तर कोही पनि नाश नहोस् भन्नुभएको छ है। आज साँच्ची नै उहाँले त कति आज यशायाह 53:5 पनि भन्दछ है, उहाँले चाहिँ कोरा खानु भएको कुराहरू छ है, 39 कोरा खानु चाहिँ खेलाइची छैन प्रिय। अन्त आज मलाई त्यो कोराको चोट, उहाँको कुटाइ र आज उहाँको वेदनाले चाहिँ मलाई भित्र छोयो है। आज मैले प्रभुलाई चाहिँ आज हृदय र प्राण अन्त सारा सामानले अहिले चाहिँ प्रभुलाई म एकदमै उहाँलाई मान्यता दिइरहेको छु है, मानिरहेको छु। किनभने आज प्रभुभन्दा महान चाहिँ अरू कोही पनि रहेन रहेछ भन्ने मैले जानकारी पाएँ है। प्रभु चाहिँ एकदम असल र ज्ञानी हुनुहुन्छ है। जसरी आज प्रभुले कोर लागेको व्यक्तिहरूलाई पनि निको पार्नुभएको छ, 12 वर्ष रगत बग्ने स्त्री पनि निको भएको छ। आज मानिसहरूको टेन्सन र फिक्रीले चाहिँ मानिसलाई शोक र सुर्ताले भरिरहेछ है। संसारमा जति नै कमाए पनि तर उनीहरूको हृदयमा शान्ति भन्ने कुरा चाहिँ भेट्याउँदैन है। त्यही कारण चाहिँ आज म यति नै भन्छु, प्रभुमा चाहिँ हामी सबैजना स्थिर रहनुपर्छ, सबै कुरा परमेश्वरमा राखिदिउँ है। हितोपदेश 16:3 भन्छ, तिमीले गर्ने कामहरू सबै परमप्रभुलाई राखिदेऊ, तिम्रो योजनाहरू सफल हुनेछ भन्छ है। त्यही कारण हामी चाहिँ कन्फिडेन्ससँगले भन्नुपर्छ। बाइबलको भर्सहरू भर्दाखेरि चाहिँ हामी चाहिँ कन्फिडेन्ससँगले क्लियर भन्नुपर्छ, किनभने कतिले सुन्नेले त्यो नोट गरेको हुन्छ, लेख्नु सक्छ। त्यही कारण चाहिँ हामीले बोल्दाखेरि चाहिँ एकदमै क्लियर बोलेको राम्रो, किनभने प्रभुले भन्नुभएछ नढाँट, नछोल, नचोर, व्यभिचारबाट भाग। हामी त आज शुद्ध व्यक्ति पो त। अन्त दोस्रो कोरिन्थी 5:17 पनि भनिरहेको छ त है तपाईँहरूलाई, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुनेछ है, पुरानो कुराहरू बितेर गएर सबै नयाँ आएको छ है। त्यही कारण हामी चाहिँ ख्रीष्टमा छँदै नयाँ भइसकेको छौँ। हामी पापी छँदै ख्रीष्ट येशू चाहिँ आज मरिदिनु भयो नि त, क्रुसमा बलि हुनु भइदिनु भयो नि त। त्यही कारण चाहिँ हामी चाहिँ धर्मी छौँ।
आज हामीले पापको लेखा दिनु पर्दैन। आज हाम्रो जीवनमा पापको लेखै छैन। त्यही कारण हामी चाहिँ एकदमै असल व्यक्ति बनेको छौँ। प्रभुले चाहिँ हामीलाई नयाँ आशा दिनुभएछ, नयाँ जीवन है। नेक्स्ट हजुरहरूसँग यसरी जोडिँदै गयो भने यो लाइक्स अब यसलाई कतिले हेरिदिनु भयो भने नेक्स्ट टाइम पनि मेरो लाइफ टेस्टमनीलाई लिएर आउनेछु। हुन्छ, अहिलेको लागि जय मसीह है। म चाहिँ एकदम प्रभुमा बढ्दैछु, सिक्दैछु। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। म एकदम प्रभुमा है बढ्न चाहन्छु अगाडि है। कतिवटा कुराहरूबाट म पनि कमजोर छु होला, चुकेको छु होला, तर प्रभुले मलाई बिस्तारै बिस्तारै उठाउनु हुन्छ। जय मसीह।